धराने मन, धरानको अभियान र धरानको यो श्रमदान बारेमा आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ।
टेकबहादुर पङ्गेनाम लिम्बू मुनाल पथ उहाँको घर र यहीँ हुनुहुन्छ र उहाँबाट चाहिँ आज 25 कार्टुन पानी, यो तपाईँको हाफ लिटरवालाको यो छ होइन, एकदम सजिलो खाने बित्तिकै तपाईँको सकिने ठिक्क होइन, उहाँले सहयोग गर्नुभएको छ। र उहाँलाई विशेष गरेर हाम्रो श्रमदानको अभियानबाट र हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फबाट लगायत हाम्रो सम्पूर्ण धरानको तर्फबाट यो विकासमा सहभागी बनिदिनु भएको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ बाटो हो, क्रस बाटो, र यो क्रस बाटो यो पुल यसरी ढलाइ हुँदैछ। हेर्दा हेर्दै यसरी भइरहेको म यहाँलाई देखाइरहेको छु। त्यो घाम पानी केही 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 नभनिकन यसरी जुटिरहनु हुने यी श्रमदाता मनहरू, श्रमदाताहरूलाई नमन भन्नै पर्छ दर्शक महानुभाव। यो नारायण पथको ड्रेनको पूर्वपट्टि पनि अर्को ड्रेन बन्छ अरे, तर त्यो ड्रेन चाहिँ अलिक पछि मात्रै बन्छ। र यो पटकको यो बर्खाको लागि चाहिँ यो ड्रेन यति मजबुत बन्यो, यति बलियो बन्यो, यो तपाईँले देखिरहनु भएको छ। रड सहितको चाहिँ पेसिसी वाल ढलाइ भएको छ। र
एक दिन श्रम भइरहेको छ, किनकि श्रमले विकास बन्छ भने हामी किन नगर्ने भन्ने हाम्रो चाहना।
हजुर, किन नगर्ने?
घरमा आफ्नो सबैको आफ्नो हरेक कुरो अब कथा व्यथाहरू त हुन्छन् होला। मान्छे त हामी नेपाली प्रायः गरिबी नै छौँ। कतिखेर आफ्नो घरमा पनि अब बालबच्चाहरू हुन्छ कतिपयको, तर उहाँहरूलाई पनि बालबच्चालाई पनि खान्ते पिन्ते खुवाएर पनि यहाँ भ्याइ नै राख्नु भएको छ। र यहाँ त कतिपय अब विरोधीहरूले चाहिँ अब श्रमदाताले पैसा लियो भनेर खालको पनि सुनिँदैछ, तर पैसा कसैले पनि हामीले लिएको छैनौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि स्वागत गरेँ भने र यतिखेर चाहिँ तपाईँको नारायण पथमै छु। नारायण पथको ड्रेनको अपडेटको क्रममा आज म र योभन्दा अगाडिको भिडियो देख्नुभयो, मेयर साहब बिहानै श्रमदाताभन्दा पहिला आइपुग्नु भएको थियो र अहिले फेरि चाहिँ यहाँनिर जुन हिजो लगाइएको, दाजु नमस्कार, राजदाई नमस्कार, जुन ड्रेनको चाहिँ यसरी सेटिङ खोलिँदैछ, यो दृश्य यहाँले देखिरहनु भएको छ। अब आज यति मात्रै बाँकी रहेको छ यो बेस ढलाई र मैझारो निश्चित भइसकेको छ। श्रमदाताहरू निकैजना उपस्थित हुनुभएको छ। यतिखेर यहाँले देखिरहनु भएको दृश्य हो यो। र वास्तवमा भन्नुपर्दा धरानको अभियान, धरानको श्रम अभियान भन्नुपर्छ होइन, धरानको यो श्रम अभियान यसरी नै अगाडि बढिरहेको छ। श्रमदानले आज धरान यसरी चिटिक्क बन्दैछ र धरानको विकासको काम यसरी भइरहेको छ, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ, निरन्तर र नियमित रूपमा देखिरहनु भएको छ। आज यो नारायण पथवासीले जुन चाहिँ यो यस्तो जोखिम मोलेर खोला बहेको यो बाटो आज ड्रेनमा बगाउन पाउने भएका छन्। यतिखेर त देखिरहनु भएको छ, यत्रो पानी बगिरहेको छ होइन। र यसरी श्रमदानबाट र नगरपालिकाको थोरै केही बजेटबाट, यो 1.5 करोड समथिङको बजेटको कुरा थियो, तर आज अत्यन्त न्यून बजेटबाट यो काम सम्पन्न हुँदैछ र यहाँले देखिरहनु भएको छ श्रमदाताहरू जुट्न थाल्नु भएको छ। र म निरन्तर यहाँ अपडेट गर्ने नै छु र म तपाईँहरूलाई थप अरू यसरी देखाउँदै अगाडि बढिरहेको छु। यहाँ देखिरहनु भएको छ र आज मैझारो हुँदैछ र यो अहिले श्रमदाताहरू यसरी जुटिरहनु भएको छ। यो दृश्य म तपाईँलाई देखाइ नै रहेको छु, हामीसँग रहनुहोला।
1 2 3। लु नमस्कार। अहिले धरानको नारायण पथ यो खण्डमा चाहिँ विशेष गरेर 348 मिटर ड्रेन निर्माण कार्य धमाधम अब अन्तिम अन्तिम चरणमा आइपुग्दाखेरि हामीलाई दाताहरूबाट विभिन्न सहयोगहरू आइरहेका छन्। त्यसमध्येमा हाम्रो यहाँ टेकबहादुर पङ्गेनाम लिम्बू मुनाल पथ उहाँको घर र यहीँ हुनुहुन्छ र उहाँबाट चाहिँ आज 25 कार्टुन पानी, यो तपाईँको हाफ लिटरवालाको यो छ होइन, एकदम सजिलो खाने बित्तिकै तपाईँको सकिने ठिक्क होइन, उहाँले सहयोग गर्नुभएको छ। र उहाँलाई विशेष गरेर हाम्रो श्रमदानको अभियानबाट र हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फबाट लगायत हाम्रो सम्पूर्ण धरानको तर्फबाट यो विकासमा सहभागी बनिदिनु भएको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र यो सहयोगको लागि फेरि पनि तपाईँले जुन उद्देश्यले गर्नुभएको छ अझ तपाईँलाई यसरी नै दिँदै अझ बाँड्दै पुगेको होस् यो पनि म कामना गर्न चाहन्छु र केही तपाईँकोबाट पनि केही भन्नु।
नमस्ते, मेरो नाम टेकबहादुर पाङ्गेनाङ लिम्बू। म चाहिँ मुनाल पथ हो मेरो घर र हामी चाहिँ ओटतिर परतिर भएको हुनाले म विशेष गरी अशक्त छु, म रोगी मान्छे हो। मलाई श्रम गर्न, दान गर्नु, काम गर्नु खुब मनपर्छ, तर आफ्नो ज्यानले नसकेपछि म नआएको। मैले पहिले पाइप तान्दाखेरि यस्तो मन पर्थ्यो मलाई, तर म अब उकालो त चार पाउले टेक्दै झरौँला, तर ओह्रालोमा त नसक्ने भएको कारणले म त्यहाँ जानु नि सकिनँ। यो पहिले माथि बाटो के अरे नाला जोड्दा मैले कति 10 कार्टन कोकोला दिएको पनि थिएँ। अनि अहिले यहाँ नजिक हुँदा चाहिँ अनि यहाँबाट उहाँहरू अब काम नगर्नु नसक्ने भने यस्तो घाममा काम गर्नेहरूले अरू नभए पनि यसो पानी चाहिँ खानु पाओस् भन्ने आधारले मैले उहाँहरूलाई के अरे श्रमदान गर्नेहरूलाई यसो पानीसम्म त दिउँ न भन्ने धारणाले मैले आज दिँदैछु 25 कार्टन पानी। त्यसले गर्दाखेरि सबैले देख्छ कि भन्ने मैले आशा गरेको छु। र मेरो अब के गर्ने, पानी भए पनि त्यति दिइराखौँ, धेर थोर त्यस्तै हो होइन। एकजना के भन्छ, एकजनाले थुकी सुकी, सयजनाले थुकी नदी भने जस्तो, अब म जस्तो श्रमदान गर्ने मान्छे कैयौँ छन् होइन। कम्तीले पनि धेरै होस् भन्ने आधारले नै मैले आज दिँदैछु। मेरो कुरा यति नै भन्नु।
तपाईँलाई चाहिँ यो नारायण पथको श्रमदान देख्नुभयो, कस्तो लाग्यो सहरमा यो अभियान
यो अभियान त यसरी पहिलेदेखि यो अभियान चलेको भएदेखि देश छिटै बनेर जान्थ्यो कि भन्ने मेरो एउटा धारणा हो। यस्तो पहिलेदेखि गरेको भए काम पनि छिटो हुने, राम्रो पनि हुने थियो, विकास पनि भएर जान्थ्यो भन्ने मेरो चाहिँ धारणा हो।
है? तर यो ड्रेन यस्तो बन्यो, भयङ्कर गुणस्तरीय बन्यो।
यसलाई म गुणस्तरीय भन्छु, किनभने ठेकदारलाई के अरे उसमा दिएको भएदेखि लाउनु पर्ने सामान नलाइदिन्थ्यो होला, सिमेन्ट कम्ती गरिदिन्थ्यो होला। त्यो 6 महिनामा यस्तो यहाँको अब भलहरू देख्नुभयो नि तपाईँहरूले, त्यस्तो आयो भने यो ड्रेन त त्यस्तो कच्चा गरिदियो भने यो त भत्केर जान्छ।
हजुर,
बनाएको र नबनाएको, दुःख गरेको नगरेको त मतलब आउँदैन थियो। तर यो चाहिँ गुणस्तरीय भएको छ, मुनि पनि फलाम जाली बिछ्याएको छ, ढुङ्गा बिछ्याएको छ, सिमेन्ट मजाले लगाएको छ होइन। त्यसले गर्दा यो ड्रेन एकदम राम्रो छ। यो 25-30 वर्षसम्म यसले केही पनि हल्लिँदैन पनि। भनेपछि त अब 25-30 वर्षमा त अर्को जेनेरेसनले पनि के गर्छ होला नि, त्यस्तो रहेछ, यसरी गरेर जानुपर्छ भन्ने उनीहरूले नि त बाटो त देख्यो नि,
विकल्प होला।
त्यसले गर्दाखेरि यो त्यस्तो चाहिँ गरेको भए, पहिल्यैदेखि गरेको भए यो ठाउँ कति रमाइलो हुन्थ्यो होला, कति विकास भएर जान्थ्यो होला। तर अहिले सुरु हुँदैछ, कतिसम्म अझै छ, 2-3 वर्षसम्ममा सायद भइ पनि सक्छ होला भन्ने मेरो आशा ठुलो लागेको छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शक महानुभाव, जुन तपाईँहरूले सुरुमा देख्नुभयो माथितिरपट्टिको ड्रेनको कुरा र त्यो ड्रेन पछाडि अहिले म अलिकति निकै ग्यापमा आइपुगेको छु। यो ग्यापमा आइपुग्दाखेरिको यो दृश्य हो दर्शक महानुभाव। यहाँनिर चाहिँ अब यो क्रस सडक छ, यो सडकलाई चाहिँ अहिले यसरी चाहिँ ढलाइ गरिँदैछ, स्ल्याब ढलाइ गरिँदैछ। वास्तवमै भन्नुपर्दा धरान 10को यो नारायण पथको यो ड्रेनको यो दृश्य यहाँले यसरी देखिरहनु भएको छ। यस्तो टन्टलापुर घाममा पनि अलिकति पनि विचलित नभइकन श्रमदाताहरू निरन्तर लागिरहनु भएको छ। यो हिसाबमा चाहिँ अहिले काम भइरहेको छ, यहाँ देख्नु भएको छ। यो चाहिँ बाटो हो, क्रस बाटो, र यो क्रस बाटो यो पुल यसरी ढलाइ हुँदैछ, हेर्दा हेर्दै यसरी भइरहेको म यहाँलाई देखाइरहेको छु। त्यो घाम पानी केही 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 नभनिकन यसरी जुटिरहनु हुने यी श्रमदाता मनहरू, श्रमदाताहरूलाई नमन भन्नै पर्छ दर्शक महानुभाव, होइन? नत्र भने चाहिँ तपाईँको यो कस्तो भने यस्तो ड्रेन यस्तो बाढी आउँथ्यो यहाँनिर, होइन? यहाँनिर देखिरहनु भएकै कुरा हो। यहाँले देखिरहनु भएको छ। म हुँ श्रमदाता भनेर जुन टी सर्ट लाउनु भएको छ उहाँले, यो टी सर्टमा भनेको नारा जस्तो श्रमदाताहरू निरन्तर निरन्तर यसरी श्रमदान गरिरहनु भएको छ। वास्तवमै भन्नुपर्दा धरान नेपाल धराने मन, धरानको अभियान, धरानको श्रमदान भन्छु म चाहिँ। यसरी श्रमदान भइरहेको छ र यो दृश्यले सबैले देश विदेशबाट पक्कै हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, र नारायण पथको ड्रेनको आज मैझारो भइरहेको छ। र हुन त अब यो सबै ड्रेनमा चाहिँ तपाईँको यता यति धेरै ठुलो, यति लामो, यति राम्रो ड्रेन बनेको छ। यो ड्रेन सबैमा त स्ल्याब लगाइँदैन अहिले चाहिँ, अब यो लाउने अवस्था पनि रहेनछ होइन। तर तल पुछारमा देखेको नारायण चोकमा भने चाहिँ के हुँदैछ भन्दा त्यहाँनिर चाहिँ अहिले अब चाहिँ एउटा यहाँको पानी गएपछि डाइरेक्ट बाटोमा फोर्सले आउँछ भनेर त्यसलाई चाहिँ एक प्रकारले ब्रेकरको रूपमा एउटा मजाको घुमाउने खालको गोलो खालको एक प्रकारको पानीलाई रोक्ने खालको बनाइन्छ अरे इन्जिनियरले भन्नुभयो अनुसार चाहिँ। त्यस पछाडि चाहिँ तपाईँको के हुन्छ भने अब त्यहाँबाट पानीलाई पास गरेर तल्लोपट्टि पठाउने गरी काम हुने रहेछ। र यो नारायण पथको ड्रेनको पूर्वपट्टि पनि अर्को ड्रेन बन्छ अरे, तर त्यो ड्रेन चाहिँ अलिक पछि मात्रै बन्छ। र यो पटकको यो बर्खाको लागि चाहिँ यो ड्रेन यति मजबुत बन्यो, यति बलियो बन्यो, यो तपाईँले देखिरहनु भएको छ। रड सहितको चाहिँ पेसिसी वाल ढलाइ भएको छ र यसले गर्दाखेरि पनि अत्यन्त गजबको ड्रेन बन्यो। यो ड्रेन संसारभरि चर्चाको शिखरमा बनेको छ। यतिखेर धरानमा विभिन्न खालका गतिविधिहरू, विभिन्न खालका चाहिँ समस्याहरू आउने गर्छन्, विभिन्न खालका चाहिँ त्यस्ता खालका कुराहरूले गर्दा चाहिँ अहिले धरान चर्चामा छ। यतिखेर धरान 16मा एउटा अर्कै खालको काण्ड, अर्कै खालको विषयले प्रवेश पाएको छ। त्यहाँ गोलोघरको छेउमा बन्न लागेको तपाईँको प्रहरी चौकी बन्नु हुँदैन भनेर मेयर साहबले भन्नुभयो है भनेर चाहिँ अहिले एक प्रकारले आन्दोलित त्यहाँका स्थानीयवासीहरू हुनुहुन्छ। र धरानका 20वटा वडाका वडाध्यक्षहरूको पनि उपस्थिति रहेको थियो अरे। उहाँले पनि आज एक प्रकारले त्यहाँनिर चाहिँ गर्नुभयो, छलफल गर्नुभयो अथवा त्यहाँको ताला तोडियो भन्ने कुरा छ। दर्शक महानुभाव, म यता लिएर जाँदैछु अब चाहिँ तपाईँहरूलाई यहाँ माथि कसरी काम भइरहेको छ होइन, यो बारेमा जानकारी दिँदै अगाडि लान्छु। यस्तो घाममा होइन, टन्टलापुर घाममा यो श्रमदान भइरहेको छ। यो यसरी झ्याम्की झ्याम सिमेन्ट लगाइँदैछ र यहाँ देखिरहनु भएको छ है।
खै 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 यता ल्याउनु त।
जुन दृश्य देखिरहनु भएको छ यसरी त्यस प्रगतिमा काम भइरहेको छ। यो बाटो हो र बाटोको यो ड्रेन यसरी ड्रेनमाथि स्ल्याब राखेर यो पुल हो, सानो मिनी पुल यसरी बनिरहेको छ। म तपाईँलाई यो देखाइरहेको छु म यहाँलाई होइन, यस्तो अहिले गर्छु। यतिखेर मसँग हुन्छ सूर्य दाई। दाई नमस्कार।
नमस्कार, thank you, धन्यवाद।
अत्यन्त राम्रो कला भएको मान्छे श्रमदानमा
यसो हँस्यौली ठट्यौली गर्दै श्रम गर्नुपर्छ होइन, किनकि मान्छेलाई हल्का कमेडीले मान्छेलाई खुसी हुन्छन्, इन्टरटेनमेन्ट हुन्छन् गलेको बेला होइन, काम गरिरहेको बेला।
गलेको बेला
त्यसले गर्दाखेरि कमेडीहरू गर्छु, कहिले अब धामीको एक्टिङ गर्छु, कहिले अब लाटोहरूको अपाङ्गहरूको एक्टिङ गर्छु। तर कतिपयले अब त्यो जोक्स गरेको भन्दै अब सोचिरहेको हुँदैन। कतिपयले चाहिँ अब यस्तो कमेडीहरू नगर्नु, पछि आफूले भोग्नुपर्छ भन्ने खालकोहरू कमेन्टहरू आएको छ। केही छैन, त्यो मान्छेलाई जस्तो अब कमेन्ट एउटा जोकिङ हो होइन, इन्टरटेनमेन्ट हो, सबैजनालाई गलेको बेला हँसाएको मात्रै हो।
ओहो
त्यस्तो अब अन्यथा कसैले पनि नसोचोस् भन्न म पनि चाहन्छु। त्यसले गर्दाखेरि अब यहाँ श्रममा प्रत्येक दिन श्रम भइरहेको छ, किनकि श्रमले विकास बन्छ भने हामी किन नगर्ने भन्ने हाम्रो चाहना।
हजुर, किन नगर्ने?
घरमा आफ्नो सबैको आफ्नो हरेक कुरो अब कथा व्यथाहरू त हुन्छन् होला। मान्छे त हामी नेपाली प्रायः जसो गरिबी नै छौँ। कतिखेर आफ्नो घरमा पनि अब बालबच्चाहरू हुन्छ कतिपयको, तर उहाँहरूले पनि बालबच्चालाई पनि खान्ते पिन्ते खुवाएर पनि यहाँ भ्याइ नै राख्नु भएको छ। र यहाँ त कतिपय अब विरोधीहरूले चाहिँ अब श्रमदाताले पैसा लियो भनेर खालको पनि सुनिँदैछ, तर पैसा कसैले पनि हामीले लिएको छैनौँ। आफ्नै खर्चले, बाइक खर्च लिएर आफ्नै आएर हामी काम गरिरहेछौँ, श्रम गरिरहेछौँ। जस्तै यो ड्रेनको लागि 1 करोड 40 लाख कि 44 लाख भन्ने सुनिएको थियो, त्यति टेन्डर परेको, त्यति अब आएको बजेट। अब यहाँ जम्मा 27 लाखमा काम भएको छ। त्यो 27 लाखले काम भयो, तर त्यो बाँकी उब्रेको पैसा त यहाँ ठेक्कापट्टा लाउँदा त त्यो त अब अर्काको खल्ती भरियो नि, ठेक्कापट्टा गर्नेहरूको। आखिर यो 27 लाखमा काम भने बाँकी उब्रेको पैसाले त यो ठाउँमा मात्रै नभए भोलि अर्को ठाउँमा फेरि विकास बन्छ नि त, ड्रेन बन्छ। हो, त्यसरी चाहिँ जानु पर्यो। त्यसले गर्दाखेरि जुनसुकै पार्टी आओस्, जुनसुकै पार्टीको व्यक्तिहरू आए पनि यसरी काम विकासतिर ध्यान दिने मान्छेलाई हामी जसले पनि सपोर्ट गर्छौँ। र हर्क साम्पाङ मात्रै नभएर अरू कोही पनि यसरी विकासमा आयो भने जसले पनि सपोर्ट गर्छ। हर्क साम्पाङ, किनकि हर्क साम्पाङ हाम्रो कुनै न बाउपट्टिको, न आमापट्टिको, न काका मामापट्टि कुनैपट्टिको होइन, तर एउटा भिजन उहाँको के भने कस्तो भने विकासमा उहाँ आफै खट्नुहुन्छ। विकासमा चाहिँ यस्तो श्रमदानको पर्छ, ऊ आफै अरू नेता जस्तो हुनुहुन्न। कति अब लुम्रे झुम्रे भएर काम गरिराख्नुहुन्छ, किनकि विकास होस्, धरानमा विकास होस् भनेर चाहिँ उहाँ खटिराख्नु भएको छ। यस्तो मेयर पनि हामीले गुमायौँ भने हामीले आफूले हगेको आफूले खाँदा हुन्छ, हामीले त्यो सम्झिनुपर्छ।
है।
त्यसले गर्दाखेरि विकासमा हिँड्ने मान्छेलाई, विकासमा बाटो देखाउनेलाई जहिले पनि हामीले सपोर्ट गर्छौँ भन्ने हाम्रो चाहना है। त्यही चाहिँ हामी एकदमै।
हजुर सूर्य दाई, तपाईँको ब्याकग्राउन्ड चाहिँ पहिला के गर्नुहुन्थ्यो दाजु तपाईँ?
म पहिला अब भुपू नेपाल प्रहरीबाट पेन्सनमा आएको
ए
छैन भने त अब इन्डिया ब्रिटिसको जस्तो नेपालको केही पनि हुँदैन आम्दानी। अब 12-15 हजार जति आउँछ पेन्सन, त्यसले के चाहिँ हुन्छ र होइन। र पनि आफ्नो जति पनि घाँटी हेरी हाड निल्नुपर्छ त्यो तरिकाले गर्दा मेन्टेन गरेर जान्छ। श्रमदान एउटा देशको विकास हुँदैछ भने त्यो विकासमा चाहिँ हामी विकास यसरी गर्दा चाहिँ हुँदो रहेछ भनेर अब देखिसकेपछि चाहिँ विकासमा हामी खट्नुपर्छ, आउनुपर्छ, सपोर्ट गर्नुपर्छ। भोलि यो 10को बन्यो भने भोलि अन्त ठाउँको बन्छ, त्यसमा पनि हामी नै जानुपर्छ, हामी नै लागि पर्नुपर्छ विकासको लागि। त्यो चाहिँ हाम्रो सबै अहिले श्रमदाताहरू यत्रो घाममा दुःख गर्नुपर्छ, घाम होस् जस्तो सुकै होस्, तर उहाँहरू जोस जागरको साथ देशमा विकास हुँदैछ भनेर चाहिँ खटिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी विकास भइरहेको ठाउँमा चाहिँ जहाँ पनि आफ्नो काम छोडेर पनि आउनुपर्छ। आफ्नो काम भनेको घरमा सानोतिनो त्यति धेरै हामी अफिसियली जागिर पनि खाएको छैनौँ। अफिसियली जागिर खानेहरूले पनि कुनै बेला आफ्नो जागिरै छोडेर चाहिँ श्रमदान गरेर त भोलि आफ्नो घरमा हातमुख जोड्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि कतिखेर बिदा हुन्छ, कतिखेर समय हुन्छ, समय मिलेको बेला चाहिँ सबैजना यसरी श्रमदान आयो भने देश बन्छ भन्ने हाम्रो चाहना छ।
सूर्य दाजु, अब एउटा कुरा, तपाईँ पूर्व प्रहरी होइन, भूपू प्रहरी, यो देशको सेवा त हिजो नै गर्नुभयो, आज पनि यसरी चाहिँ श्रमदानमा लागिरहनु भएको छ।
हजुर हजुर गरियो। हजुर
तपाईँको यो जुन खालको एक प्रकारको टिकटकहरूमा सूर्य राई भनेर एउटा छ है, तपाईँको नाच, तपाईँको श्रमदानकै धेरै भिडियोहरू छन् कि, त्यो नाच्ने एउटा एक प्रकारको तपाईँको एक्सप्रेसन छ नि दाइ, बडो गजबको छ क्या दाइ।
हजुर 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 हजुर। त्यो यस्तो मलाई चाहिँ सानैदेखि नाच्नुमा अब्बर धेरै नै रहर लाग्थ्यो। सानैदेखि नै हाम्रै गाउँको एउटा सानो एकदम बुढो मान्छेले पनि एउटा चक्लेट दिन्छु नाच है भनेपछि म नाचिहाल्थेँ कि। सानैदेखि त्यो नाच्नुमा चाहिँ लाज नलाग्ने के, सरमै नलाग्ने, जस्तो सुकै बिना गीतमा मादल ठोक्यो कि ढुङ्गा बजायो कि भित्ता ठोक्यो कि म चाहिँ नाचिहाल्थेँ कि सानैदेखि त्यस्तो।
ओहो
अनि अब अहिले त झन् यस्तो ठाउँमा आएर, किनकि अब हुनु त अब धेरै नै अब डान्स सिकेको पनि होइन, नाच्न सिकेको पनि यसो अब जस्तो म्युजिक बज्छ त्यो अनुसार चाहिँ यस्तो खालको नाच्छु भन्ने खालको चाहिँ भित्री मनदेखि नै आउँछ क्या। र अब अरू एक्टिङहरू, कलाहरू, अन्त अब एक दुईवटा फिल्म पनि खेलेको छु मैले।
ओहो, कुन कुन फिल्म दाइ?
मैले पहिला पाँच पाण्डव खेलेँ, अनि बर्माला पनि खेलेँ, अनि जस्तै यो राजकुमार राईहरूसँग सोल अफ the commando, त्यो यहाँनिर बरामा पनि लगभग 27-28 दिन चल्यो, त्यहाँ पनि छु।
ओहो
मलाई फिल्म लाइनतिर पनि अब धेरै साथीहरूले पनि बोलाइराख्नुहुन्छ होइन, तर अब त्यति अब गइँदैन। अब जाए पनि त्यही हो नि, अब आफ्नो आर्थिक स्थितिले गर्दाखेरि नै गर्छन्। अब यहाँ त आफ्नो आर्थिक स्थिति चाहिएन, आइन्छ, काम गरिन्छ, सबैजना आउँछन्। र जति अब श्रमदाताहरूले, श्रमदानहरूले नै यहाँनिर अब दिएको खाजा खाने, खाना खाने जुन श्रमदान गर्नुभएको छ उहाँहरूबाट पनि खाइन्छ। कतिपय नखाइ त कोही पनि काम गर्नु सकिँदैन, बाँच्न सकिँदैन। त्यसले गर्दाखेरि कतिपय मान्छेले मासु भात मात्र, मासु भात खुवाइरहेछ अर्कैले, त्यसले गर्दाखेरि त्यहाँनिर काम गर्नु जान्छ। त्यो होइन, कहिले कदापि होइन। अर्कैको 1 रुपियाँ गोजीबाट पनि ल्याएको छैन, तर त्यसरी खाना खाने भनेको श्रमदाताहरूले, श्रमदानहरूले श्रमदान गरेको हुन्छ, उहाँहरूले दिएकोले भात खाइन्छ, दाल भात तर कुनै बेला भेजी पनि खाइन्छ, कुनै बेला मासु भात पनि खाइन्छ। काम गर्नेले त खान्छ त, यत्रो काम हुन्छ, भोगे त काम गर्नु छ। त्यसले गर्दाखेरि अरू मान्छेहरूले मासु भात खानु पाउँछन् अनि काम गर्नु जान्छन्। तपाईँहरू मासु भात खानु पाउने भए यो यति त्यति सम्झिने मात्र यत्रो काम कसरी हुन्छ?
अब कहाँ कहाँदेखि कोकाको खोला त्यो विश्व रेकर्ड भइरहेछ, कोकाको पानी खाने पानी विश्व रेकर्ड।
हो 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 हो,
त्यहाँबाट कति जङ्गलमा मान्छेको भिड पाखा केही नभनिकन त्यहाँबाट अहिले धरानमा त्यही पानी खाइरहेको छौँ। जो कोहीले पनि धरानमा बस्ने मान्छेले चाहिँ विरोधीले पनि त्यही पानी खाएको छ होइन। यता हर्कलाई सपोर्ट मात्र नभएर सबै श्रमदाताज्यूहरूले धरानवासीले, ओल धरानवासीले चाहिँ अब पानी त सबैले खाइन्छ। अब त्यस्तो ठाउँ हुँदा पनि कतिपय पाइपहरू काटिदिने त्यस्तो पनि भइरहेको छ। प्लिज त्यस्तोहरू कसैले पनि नगर्नु होला। पाइप पानी जस्तो कुरा हो, जतिसुकै आफ्नो विरोधी पार्टीले पानी ल्याए पनि बिचमा गएर चाहिँ त्यो पाइप काट्ने, हरेक दुःख दिने त्यो काम नगर्नु। त्यो पानी काट्नु हो भने, त्यो पाइप काट्नु हो भने तपाईँ पनि भोलि खानु पाउनुहुन्न पानी, र तपाईँलाई पनि आवश्यकता पर्छ। र दुनियाँले सरापेपछि त्यतिखेर कहिले पनि राम्रो हुँदैन। अरूको श्राप भनेको त्यस्तो हुन्छ। त्यत्रो दुःख गरेर ल्याएको पाइपहरू कति बिचबिचमा काटिरहेको हुन्छ आरा लिएर, त्यस्तो कहिले पनि कदापि नगर्नु होला। जो कहिले काटे पनि आइन्दा कहिले त्यस्तो नगर्नु होला। र श्रमदानमा यसरी काम गरिरहेको मान्छेलाई विकास भइरहेको ठाउँमा विकासमा कहिले पनि विरोध नगर्नु होला। जति पनि मिडिया मार्फत म पनि भन्न चाहन्छु, विकास अगाडि बढिरहेको ठाउँमा कसैलाई पनि विकास भइरहेको ठाउँमा चाहिँ विरोध नगर्नुहोस्। पार्टी आफ्नो ठाउँमा छ,
जाति आफ्नो ठाउँमा छ।
जाति आफ्नो ठाउँमा छ, वेशभूषा आफ्नो ठाउँमा छ, तर धरानमा विकास हुँदैछ भने धरान हाम्रो सुन्दर धरान भयो भने त सबै हामी धरानवासीले नै अब छाती फुलाएर फुलाएर हिँड्न सकिन्छ। जुनसुकै ठाउँमा धरान त यस्तो भइरहेको छ भने तपाईँ पनि धरानवासी नै हो।
हो,
हो, त्यो सम्झेर चाहिँ हामीले चाहिँ एकदमै यो श्रमदानमा चाहिँ जोडिनु आवश्यकता छ। भोलि श्रमदान गर्दै चाहिँ धेरै राम्रो विकास हुँदै जान्छ, यसरी नै हुँदै गयो भने। तर कतिपयले विरोध गर्दै अब पार्टीको विषयगत लिएर सासानो कुराहरूले गर्दा टुटफुट गर्ने, जुझाउने, बजाउने त्यो खालको भयो भने कहिले कदापि कहिले पनि धरान बन्दैन। त्यसले गर्दाखेरि विकासमा कहिले पनि अवरोध नगराउनु होला मित्रहरू, म यही भन्न चाहन्छु।
धन्यवाद दाजु, thank you. दर्शक महानुभाव, भर्खरै हाम्रो सूर्य राई उहाँ चाहिँ अत्यन्त सक्रिय यो श्रम अभियानमा सक्रिय मात्रै होइन नि, उहाँको कला र उहाँको प्रस्तुतिले धेरै श्रमदातालाई हँसाउनुहुन्छ, अत्यन्त रमाउने गरी एउटा वातावरण क्रिएट गरिदिनुहुन्छ। र यो सँगै अहिले हेर्नुहोस् त, यतिखेर भनेको यति टन्टलापुर घाम छ, यो टन्टलापुर घामको पनि कुनै प्रवाह नगरिकन यसरी श्रमदाताहरू जुटिरहनु भएको छ, काम गरिरहनु भएको छ। हेर्दा हेर्दै यहाँ पुल हेर्नुहोस् है बनिसकेको छ, अब एकछिनमा अब सकिँदैछ। र यसरी काम भइरहेको छ धरानमा। धरानको श्रम अभियान र धरानको श्रमदानको यो दृश्य तपाईँलाई निरन्तर देखाइरहेको छु नारायण पथको। र आज नारायण पथको यो अन्तिम मैझारो हुँदैछ आज, र नारायण पथको ड्रेन निर्माणको मैझारो भइरहेको छ। सबैतिर स्ल्याब बनाउनका लागि त निकै समय लाग्ला, तर यो चाहिँ एउटा बाटो क्रस गर्नुपर्ने भएको हुनाले चाहिँ यहाँनिर त्यस्तो बनाइँदैछ। र यो घाममा पनि घाम नभन्ने, पानीमा पनि पानी नभन्ने, झरी बादल के केको प्रवाह नगरिकन त्यसरी यो भइरहेको बेला यो काम गर्ने यी श्रमदाताहरू र नारायण पथवासीहरूको जुन खालको सक्रियताले पनि अत्यन्त धेरै राम्रो भएको छ भन्छु म चाहिँ दर्शक महानुभाव है। र यतिखेर हाम्रो तर्क मगर दाई पनि यता देखिरहेको छु, के बोकेर आउनु भएको छ उहाँले। यो टन्टलापुर घाममा यसरी घाम थापेरै श्रमदान गर्ने यी श्रमदाताहरूलाई तपाईँ देश विदेशबाट हेरिरहनु भएको छ, के भन्नुहुन्छ यी धरानेपन, धराने मन, धरानको अभियान र धरानको यो श्रमदान बारेमा आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ। र यतिखेर धरानमा एक प्रकारले एउटा जुन धरान सोह्रको विवादले पनि एउटा अर्को मोड लिएको छ। सामाजिक सञ्जालहरूमा, युट्युब च्यानलहरूमा, विभिन्न सञ्चारहरूमा हेर्नुभयो होला। तर मेरो च्यानलमा चाहिँ मैले आज संयोगवश म गोर्खा चौतारीको कार्यक्रममा गएको हुनाले पनि यता त्यो कार्य त्यो जुन खालको गतिविधिलाई मैले समेट्न सकिनँ। अन्ततगत जे भए पनि राम्रोको लागि काम हुनुपर्छ, नराम्रो नराम्रो भन्न सक्नुपर्छ। र त्यहाँनिर जुन प्रहरी चौकी बनाउने सवालका कुराहरू होलान्, ती त्यहाँका जनताहरूको मागलाई सम्बोधन पक्कै पनि मेयर साहबले गर्नुहुन्छ भन्ने लाग्छ र स्थानीय सरकारले सम्बोधन गर्नुपर्छ भन्ने नै हो दर्शक महानुभाव। र यस्तो तरिकाले काम भइरहेको छ नि जुन यहाँ देखिरहनु भएको छ, मिक्सर चलिरहेको छ, टन्टलापुर घाम छ। यस्तो घाममा जुन तरिकाले काम भइरहेको यो दृश्यले देखाउँछ नि, धरानीहरू कतिको चाहिँ स्ट्रगल गर्दो रहेछन् भन्ने कुरा होइन र। दर्शक महानुभाव, हेर्दा हेर्दै यसरी माथिल्लो बाटोसँग ठ्याक्कै 17 लाइनसँग यो ड्रेन जोडिएको छ र यो ड्रेन जोडिसक्यो, आज मैजार हुँदैछ र अलिकति त्यो क्रस ब्रिजको लागि मात्रै काम भइरहेको छ। र यो हिसाबमा हामी यहाँको श्रमदान र धरानमा भइरहेको अभियानलाई यसरी निरन्तर म देखाइरहेको छु एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा। तपाईँहरूलाई आफ्नो लागेको प्रतिक्रियाहरू पनि निरन्तर उल्लेख गर्नुहोला भन्न चाहन्छु। र अब नै फेरि पनि म यहाँहरूबाट बिदा माग्ने अनुमति चाहेँ। अर्को भिडियो लिएर उपस्थित हुनेछु। यस्तो टन्टलापुर घाममा यसरी एउटा श्रमदाताको यो जोसलाई नमन गर्नैपर्छ भन्दै बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु। हवस् त, नमस्कार, जय धरान।